सोमबार हो, साउनको पहिलो सोमबार। अनि पहिलो सोमबारमा चाहिँ विभिन्न थरीको दृश्यहरू पशुपति मन्दिरमा देखिन्छ। यता कोटी होमको छुट्टै रौनक छ भने अब आफ्नो जीविकोपार्जन गर्नको लागि अब जसरी पनि गर्नुपर्ने स्थिति छ। म यो सबै दृश्य अब फेरि पशुपति एरियासम्म पुगेर देखाउँछु है त। यसरी आउने जाने क्रम भिडभाड एकदमै चलिरहेको छ। आज त बिहानदेखि यति धेरै भिड थियो। पहिलो सोमबार साउनको, साउन महिनाभरि शिव भगवानको एकदमै मजाले पूजा अर्चना महिमा गाउने गरिन्छ, शिव भगवानलाई मनपर्ने। यसरी अब म सबै मैले मेरो मोबाइलले क्याप्चर गरे जति सबै देखाउँछु है त यहाँहरूलाई। साउने सोमबारको झल्को पशुपतिनाथ एरियामा हिँड्दै खिचिरहेको हुन्छु होइन। अब यहाँ थरी थरीको जीवनहरू यहीँ देखिन्छ क्या। जिन्दगी जसरी पनि चलाउनु पर्छ। यस्तो भिडभाड हेर्नु त। पशुपति मन्दिर एरियामा यस्तो धेरै भइरहेको छ। मेहेन्दी लगाउनेदेखि लिएर आफ्नो जीविकोपार्जन कार्यदेखि लिएर
राजा शङ्कर भगवानको सम्पूर्ण कलाकारहरूको हाम्रा सम्पूर्ण कलाकारहरूलाई जोरदार ताली बजाइदिनु होला र उहाँको सम्पूर्ण आशीर्वाद ग्रहण गर्नुहुनेछ र निरन्तर रूपमा गीत गायनमा हामीलाई सहयोग दिइरहेको छ।
यता पशुपति कोटी होमकै सांस्कृतिक कार्यक्रम भइरहेको हुन्छ होइन।
अनाथ बालबालिकाहरूलाई सहयोगको लागि, अनाथ बालबालिकाहरूलाई सेवा गर्नको निमित्त भएर मानव सेवा फाउन्डेसन नेपालले यति बृहत रूपमा ऐतिहासिक पशुपति कोटीहोमको आयोजना गरेको छ। पशुपति कोटीहोम कि हाम्रो बिचमा अत्यन्तै सुप्रसिद्ध गायक, नेपालको चर्चित गायक, आफैमा चर्चित भजन गायक, अघि भर्खरै हजुरलाई मिठो आवाजमा भजन हामीलाई मन्त्रमुग्ध तरिकाले सुनाउनु भयो। तर जिरैज्यूको लागि एकचोटि जोरदार तालीले सम्बोधन गर्नको लागि भन्न चाहन्छु। राष्ट्रिय कलाकार सरोज जिरै कार्कीज्यूको लागि एकचोटि हात माथि गरेर तालीले सम्बोधन गर्नको लागि म हार्दिक अनुरोध गर्दै हामी आरतीको समयमा रहिरहेका छौँ।
पशुपतिनाथ मन्दिरको भिड ल हेर्नुहोस् उता आरती हुन लागेको ठाउँमा उत्तिकै छ,
हजुर यथास्थानमा जहाँ हुनुहुन्छ, म यहाँले यहाँलाई अनुरोध गर्न चाहन्छु, आज विशेष दिन भगवान् शिवजीको प्रिय महिना र प्रिय सोमबारको दिन रहेको छ।
यताबाट उत्तिकै छ।
हजुरको कसैले मोबाइल ल्याउनु भएको छ, मोबाइल ल्याउनै राख्नु, मोबाइल ल्याउनै जानुभयो र भगवान्को नाउँमा सबैजनाले यो मोबाइलको बत्ती बालेर सबैजना रमाइलो गर्नेछौँ।
पशुपति मन्दिरभित्र अब हामी छिर्दैछौँ। अब कतिको यहाँ चाहिँ सेक्युरिटी छ भन्ने कुरा हो। यहाँ लाइभ भइरहेछ ठ्याक्क, यहाँ हाम्रो रेकर्ड भइरहेछ।
सबैजनाले मोबाइलको बत्ती बालिदिनु होला। त्यस पश्चात भने हामी आरतीतर्फ घुम्नेछौँ।
पशुपतिनाथ मन्दिरको सोमबारको दृश्य हो यो चाहिँ।
मोबाइलको बत्ती बालेर समयमा रहिरहेका छौँ।
यहाँ चाहिँ मजाले लाइभ भइरहेछ अहिले। सबैजना यस्तो मजाले घुमिरहनु भएको छ। मन्दिरभित्र प्रवेश भइसक्यो मेरो होइन, एन्ट्री भइसक्यो। सो अब यसरी अहिले चाहिँ अब अलिकति हल्का ल हेर्नुहोस् सेल्फी खिचिरहनु भएको। अब यता फोटो सेसन, फोटो सेसन गर्न नदिया जस्तो छ। अब यता मन्दिर दर्शन गर्ने, भगवान् शिवलाई मनपर्ने फुलपाती अक्षिता भन्दा पनि चढाउने, चारैतिर खुल्ला ढोका खुल्ला, चारैतिरबाट लाइन थियो होइन। म चाहिँ तल्लो साइडबाट आएँ। ल हेर्नुहोस् पशुपति मन्दिर आजको। तर अहिले चाहिँ भिड अलिक कम भएको छ, अघि त टेक्ने ठाउँ थिएन। सो पुल लिएर म एकचोटि चढ्छु है त, पुलबाट एक राउन्ड म खिच्छु। मैले तपाईँलाई उतादेखि यता घुमाइरहेको छु होइन। पशुपति मजाले एकदम मजाले चल्छ। पशुपतिमा थरी थरीका दृश्य देख्न पाइन्छ।
बच्चा रोइरहनु भएको छ। हेलो, ल हेर्नुहोस् पशुपति, अब म यो पुलबाट देखाउँछु है।
मिडियाबाट गर्नुभएको छ। मानव सेवा फाउन्डेसनको फिल्ममा पनि तपाईँहरू आउने जानकारी गराउन चाहन्छु।
ल हेर्नुहोस् कस्तो दामी देखिन्छ।
आउनेछ, परिपल्ला सिजन आउनेछ, जिल्ला स्तरीय हाम्रो युथहरूको फेसबुक पेजहरू युट्युबमा पनि आउनेछ, राष्ट्रिय गीतमा आउनेछ, खबरमा आउनेछ, खबर नेपालीमा आउनेछ भने खबर मिडियामा पनि आउने जानकारी गराउँदै सबैले प्रेमका साथ भन्नु राधे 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 राधे।
हेलो हेलो, रिता होइन? के हो डिफ्रेन्ट भएछ बच्चा?
हजुर हजुर
आमा कति ठुलो भएछ नि।
हजुर, ठुलो हुँदैछ।
म चाहिँ सिङ्गर हुनुहुन्छ एकदम पपुलर रिता थापा मगर। आजभोलि कहाँ हराउनु भयो अनि?
यी यता हराउने चिजले।
ए छोरा है कति ठुलो भएछ, कस्तो राम्रो, ल क्युट रहेछ।
हजुर,
ए अनि व्रत बस्न आउनुभयो?
हस्, thank you. नमस्ते गरिदिन्छु है।
व्रत बस्नको लागि बसेर आउनुभयो?
हजुर हजुर,
कहाँ हो आजभोलि?
म अहिले त यतै हो, बसुन्धरा।
अँ ए अनि बच्चा हुर्काइरहनु भयो?
हजुर, नेभी अहिले 18 महिना भयो।
कति भयो? 18 महिनामा ठुलो भइसकेको रहेछ नि
हजुर, अब ठुलो हुँदैछ।
है। ए राम्रो नि। ए पुरै साउन लागेछ।
अँ, साउन लागिरहेछ हल्का। के गर्नु, लाग्नै पर्यो अलिअलि।
त्यही त है। ओके, ओहो क्युट के। उहाँ चाहिँ सिङ्गर भएको अरे, मैले खिचिरहेको छु। ओके, एक राउन्ड अब मन्दिर जान्छु म।
मन्दिरतिर
के छ अरू सबै? यस्तै हो,
कता बस्ने हजुर?
यही हो म त। गाउन गाइरहनु भएको छ अलिअलि राम्रो छ है, त्यो भइहाल्यो नि।
माया छ त।
नमस्ते नमस्ते
नमस्ते। नमस्ते गर्दैछ एउटा, खै नमस्ते गर्दैछ एउटा।
नमस्ते नि गर्दो रहेछ। नमस्ते नमस्ते, ज्यू ज्यू।
अब जिउ चुप्पा, अब चुप्पा गर्दैछ।
आमा बोल्छ, बोल्न थालिसक्यो।
हजुर, हल्का बोल्छ।
ल फेरि भेटौँला है त, यहाँ लाइभ भइरहेछ क्या। ओके, पशुपति एरिया हेर्नुहोस् है राम्रोसँग, म यहाँ पशुपति एरिया देखाइरहेको छु।
यहाँनिर खिची भइहाल्यो त्यो त।
ल पशुपतिनाथ मन्दिर, ओहो अब आयो भिड। अब यहाँनिर भने चाहिँ एकदमै भिड आयो है। अब चाहिँ ठ्याक्कै मन्दिर परिसरको ठ्याक्कै म नजिक आएँ। अब यहाँ चाहिँ सर्वाधिक भिड देखियो। ओहो भगवान, जय शम्भु, हर हर शम्भु। पशुपतिनाथ मन्दिरको ल हेर यहाँ यस्तो भिडभाड देखियो। अब चाहिँ साउनमा ओहो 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 भिडभाड पशुपतिको। यहाँ त बेलुकैसम्म यस्तै नै हो। ठिक छ, एकदमै भिडभाड छ पशुपतिको। यो राउन्ड घुमाइदिन्छु है म।
धेरैवटा लाइन थियो होइन, भिडभाड एकदमै। सोमबारको भिडभाड। पशुपतिनाथ टेम्पल। ल फोटो सेसन, भिडियो सेसन मजाले भइरहेछ। लामबद्ध लाइनमा उभिएर नि आउनुभयो। अहिले चाहिँ अलिक कम भएछ, अहिले चाहिँ अलिक कम भएछ। यता चाहिँ साउने सोमबारको दिन, यो चाहिँ अलिकति इभिनिङ टाइममा है, यो चाहिँ यो मर्निङ टाइममा त यहाँ त अघि 12-1 बजीसम्म त एकदम गाह्रो थियो, अहिले चाहिँ एकदमै भइरहेछ। ल यो चाहिँ आउट एक्जिट पोइन्ट आयो पशुपतिको। माथि कैलाश डाँडा जाने भयो, हवन चलिरहेछ त्यहाँ चाहिँ कैलाश डाँडामा। सो कैलाश डाँडा जाने गेट अहिले यस्तो बनाइएको छ, पुरै भिडभाड छ कैलाश डाँडाको लागि चाहिँ। ओके कैलाश अब यताबाट एक्जिट हुन्छ, लाइन बस्नेहरू धेरै बस्ने नै रहनु भएको छ। सो फाइनल्ली पशुपति एक राउन्ड घुमाएँ है त मैले तपाईँलाई।